बिचराहरू नि हिउँ गाडीमा के खान्छन् यिनीहरूले। मृग हेर्नु न, चर्नु भएको बिचरा। हिउँ परेर फुरुरु भयो। कति रहेछ? हिउँ पऱ्यो फुरुरु, मृग आयो हुरुरु भयो यस्तै। कान ठाडो ठाडो गरेर बसिरहेछ हेर्नु बिचरा। छवटा पो रहेछ क्या हौ। अँध्यारो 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 भएर के। मृग नि हिउँ गाडीमा आएको रे बिचरा, हेर्नु। ए। फुरुरु हिउँ परिरहेछ। बसिरहेछ, उनीहरूको पनि डढालमा सेतै छ हिउँ। सिकुवाहरू पनि यसरी नै हिउँ परेर हेर्नु त यहाँ। भरे। सिकुवामा हेर्नु पुरा हिउँ परेर यस्तो रहेछ। यहाँनिर हेर्नु पडलमा। हाम्रो घर गाउँ चाहिँ यस्तो भयो है त, हिउँ परेर। तल सोर्दैछ हिउँ, यताबाट चाहिँ एकदम चिसो है। हिउँ झरेको छ। कहाँ बाटो घाटो सबै नै पुरिसक्यो है अहिले नै। गाडी यसरी कुद्दैछ है। हेर्नु त, कति चिसो रहेछ। त्यसरी जाँदैछ गाडी। अब बेलुकासम्म पर्दाखेरि त पुरै छोपिन्छ होला है म हिँडेको बाटो। पुरा अन्धकार छ है। तल चाहिँ हिउँ सोर्दैछ। अहिले अघि सोरेको थियो, अहिले चाहिँ हिउँ सोरेर केही नदेखिने चाहिँ दुबोहरू सबै छोपियो। अहिले नै आज दिनभरि परेर रातिसम्मको छ। ए, यो हाम्रो हिँड्ने बाटो सबै छोपिएको छ अहिले नै। भरेसम्म कस्तो हुन्छ हेर्नु पर्ला नि त। विश्व रेकर्डै तोडेर आउने अरे नि त यसपालि चाहिँ हिउँ भनेर भन्छन्। यहाँ मैले अहिले सोरेको हेर्नु न।
अहिले बढारेर फ्याँकेको। ओ यस्तो छ आकाश धरती सबै एकै नाश भएको छ नि त। यस्तो साह्रो अहिले नै भरे कसो होला, बाटो त देखिँदैन। फुलको पुरा फुल बनिँदैछ। यहाँबाट यसरी लानुपर्छ यहाँ सोरेर। ए अन्त कति धेरै परेको छ है। बाफरे। यस्तो भयो है हाम्रो गाउँघर चाहिँ, अब पुरै सेतामै भयो, सेतामै भएर ढाक्ने पऱ्यो है त। यति अल्पो आइसकेको छ। आम्मामा, हात त चट्टै छिने जस्तै भयो नि त। ए रुखुनी टाँसिएर। हाम्रोपट्टि नि यसरी हिउँ सोर्दैछ है। होर्रोङ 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 गर्दैछ। यो हाम्रो बाटोमा सोर्दैछ। म त कहिले सक्ने होला बाटो सोरेर भनेको। अब हामीले पार्किङ मात्रै पऱ्यो होला। यसपालि चाहिँ मजाले बाटो बाटो नै सोर्दैछ। त्यहाँ त्यस्तो छ। हिउँ चाहिँ लास्टै परेको। अनि यसपालि चाहिँ हिउँ सोर्नेहरू पनि यसरी बाटो सोर्नेहरू आएको छ, खटाएको छ। यहाँ अघि मैले यसरी सोरेर हेर्नु कति मजाले क्यारी गरेको। अहिले त यस्तो भएर यत्रो हेर्दै भर्खरै यस्तो मेसिनलाई त कति साह्रो परेको छ हेर्नु त। अनि यस्तै धारा जान्छ हेर्नु त।
धन्न धन्न भयो नि त। यस्तो पारिपट्टि हेर्नु त केही देखिँदैन। आज भरे राति 10 बजीसम्म छ हिउँ। अहिले 12-1 बज्न आँट्यो। अनि हेर्नु न के छ होइन यो पार्किङ लटमा यति धेरै। यता पनि त्यहाँ तल आउँदैछ सोरेर, ऊ रोडमा पो कुद्नु थालेछ, त्यहीँ सोर्दैछ यो तल। मान्छेहरू चाहिँ यहाँ बाटो सोर्ने मान्छेहरू आइस परेको छ होइन, कटङ टङ गरेर। अहिले चाहिँ आइस झर्न थाल्यो। यतै यो रोड हो भने शान्ति छैन हेर्नु त, अन्न धन्न छ नि। गाउँघर त यस्तो अवस्थाको कुरा हो। हिउँले सबै थप्प छ सोर्दैछ गाडी। किन उहाँ तल नि यस्तो कटिङ गर्छ भनेको त गाडी भाँचिन्छ होइन, कटिङ गर्छ, कटिङ गर्दैछ। आमा, हेर्नु पुटुटुटुटु निकालेको। हो यस्तो किन्नुपर्ने रहेछ। आमा, आइस झरेर यस्तो यस्तो बाटो कटिङ गरेर यता लाउँदो रहेछ नि त। आज त म आएछ हौ बाटो सोर्ने। हुन्छ। यत्रो धुवा जाँदो रहेछ। ए बाबाले सोधिदिनु भएको हाम्रो छिमेकी बाबा। यहाँ उयो धेरै क्याटिङ छ नि त, काटिदिएको छिमेकी बाबाले त। मजाले। माथि पुऱ्याइदिनु भयो हौ। बाबाले। लाउनु पर्ने रहेछ हो। छिमेकीहरूले हेल्प गर्दैछन्, हिउँ धेरै परेको छ। पुरै कति फिट आयो होला हिउँ भने झन्डै 1.5 फिट जति आयो होला हिउँ चाहिँ अहिले। कहाँ आँखा हेर्नै नसक्ने छ है, यस्तो साह्रो हावा नि चल्न थालेछ। हावा चलेपछि एकदम सो अवस्था आउन सक्छ। बाटो चाहिँ राति सोरेर यस्तो बनाएछ। यता वाकिङ बाटो हिजो सोरेको थियो नि, आज नसोरे जस्तै भइगयो। यहाँ चाहिँ 3 खेप सोरेको यस्तो भएछ। यसरी हिजो मैले यहाँनिर सनक्कै पारेको, अनि आमा छोरा भएर छोरा बुहारी पारेको थिएँ, तर यहाँ बाटोभरि कति हिउँ, अनि यो चाहिँ हाल्दैछ। मेयर लसुन बाटो, अनि बिचको हिँड्ने बाटो पनि सबै पुरिएको छ। अहिले राति गाडीले चाहिँ बाटो सोरेछ राति।
अनि यस्तो अवस्थाको हिउँ परेको छ नि, यो 2026मा परेको। अनि कति चिसो छ। अब यो गाडी हिँड्ने मान्छे मर्नै पर्यो। त्यति अल्गो यहाँ सनक्कै पारेको थियो हिजो, तर यताबाट सोरेर चाहिँ यता हालिदिनु भएछ। यस्तो छ है त अवस्था, हिउँ परेको अवस्था यो खालको छ अहिले सालको हिउँ। हेर्नु त, हिजो हामीले यो सबै सनक्कै पारेर सोरेको थियौँ। हेर्नु त, हिउँ परेसम्म मेरो बक्स पनि भरिसक्यो। यस्तो अवस्था छ नि त, गाउँभरि सेता नै हिउँ हिउँ छ। उयो मेसिनले पनि फ्याँक्दैछ हिउँ, तर फ्याँकिसक्नु अवस्था रहेनछ हौ। यति गाह्रो। जाने बाटो नि हामीले सबै पुरेको छ है त्यहाँ, साइड वाल बाटो। अनि गाडी मात्रै हिँड्न सक्नुहुन्छ। कति थियो 26को हिउँ चाहिँ वाल रेकर्ड नै तोड्दैछ है त। बिचरा हिउँमा हेर्नु न, मृग चाहिँ यता सुतिरहेछ, यता सुतिरहेछ, अरू पुरुषै भएर यहाँ सुतेको छ। एउटा चाहिँ यता चर्नु जाँदैछ। अनि हिउँ चाहिँ परेको छ यस्तो साह्रो हो। आमामामा, पुरा चिल्लो छ नि त। त्यता टल्किरहेछ। पुरा यस्तो होइन, थप्प छ नि हौ, थप्प। बिचरा मृगहरू नि यहाँ चरिरहेको छ कि त्यहाँ मैले अलिकति मासतिर उयो रुखको फेदमा एप्पल लगाएर राखिदिएको थिएँ अस्ति नै। उयो माथिल्लो चाहिँ रुखमा छ कि छैन, जान चाहिँ जाँदैछ। हेर्न झारले कस्तो कक्रेको छ। यस्तो चिसो छ। अनि अरू चाहिँ यहाँ सुतेको छ, यता सुतेको छ पुरुसै भएर तल। एउटा चाहिँ त्यहाँ पुग्न आँट्यो। मैले उसको फेदमा थुपारिदिएको छु एप्पल र सुन्तला। कस्तो चिसो। उता चाहिँ हिजो हिउँ सोरेर थुपारेको। यता परतिर चाहिँ केही हिँडेको छैन, अनि कस्तो उयो भएको छ यहाँ, कस्तो मजाले चिल्लो देखिन्छ। अनि हिउँको थुप्रो चाहिँ सोरेर राखेको। घाम चाहिँ यस्तो दामी लागेछ कि पुरा चपरी चपरी छ नि त। पल्लोपट्टिको साइडमा चाहिँ के यस्तो बनाएको छ, यस्तो टलटल परेको छ नि। हिउँ चाहिँ यसपालि भक्कुै आएको हो नि त। डल्ला हेर्नु।
यतापट्टि यस्तो छ। र आँखा टल्केर। अझै पनि हिउँ सुक्ने चाहिँ अवस्था छैन। ठ्याक्कै आज 9 दिन भयो हिउँ परेको। यसरी चाहिँ झ्याप्पै कसरी परेको छ भने आमा, हेर्नु त। 9 दिन भइसक्यो हिउँ परेको, सुक्ने अवस्था छैन। यहाँ यत्रो यत्रो चैली चैली भएको छ। सेतै छ, बाटो चाहिँ सोरेको छौँ। यता पनि पारिपट्टि हेर्नु यस्तो छ भने यता पनि यस्तो छ। आज चाहिँ ठ्याक्कै 9 दिन भयो कि हिउँ परेको। हिउँ परेकै बेलामा नानीहरू हिँडेको, अनि त्यहाँ अलिअलि पुरिएर यस्तो भएको छ। कस्तो चिल्लो छ होइन यहाँ भरे अन्त। यस्तो भएर चाहिँ यतापट्टि सोहेर बनाएको छौँ। आज ठ्याक्कै 9 दिनको अवस्थामा नै यस्तो छ हिउँ। सुक्ने चाहिँ छाँटकाटै छैन, यो सुक्दैन पनि। जब पानी आउँछ अनि मात्रै बिलिन्छ। यो हिउँ चाहिँ यस्तो डल्ला भएर बसेको छ। बिचरा मृग हेर्नु न यहाँ चरेको। एउटा, दुईटा, तिनटा, चार, पाँच, छवटा रहेछ। म चाहिँ यहाँ आज हिउँमा हिँडेको झऱ्याम लस्स। ननिक्लेको धेरै भयो। हिउँ यस्तो छ। पारिपट्टि मृग हेर्नु हिँडेको म। हेर्नु त मृग। यतापट्टि आउँछ होला। लुक्रुक लुक्रुक कुदेर जङ्गलतिर पस्दैछ।
कस्तो मजाले लडेर जान्छ है। तल्लैमा पुग्दो रहेछ त। दामी रहेछ, दामी। अब हेर्नु, यत्रो च्याटी पठाउँछु म। कहाँ पुग्यो हेर्नु त। आमा। दामी र जाँत रहेछ सुलसुले। आज 11 दिन भइसक्यो। हिउँको अवस्था यस्तो छ यहाँनिर। हेर्नु कस्तो छ्याम्मै बसेको छ। कस्तो मजाले चाहिँ टेक्दाखेरि नि यस्तो कस्तो झराम झराम हुन्छ। यहाँ हिँडेको म हिँडेको बाटो। गराम गराम जान्छ यो भाँसिएर। बुट लाएको छु अनि हिँडेको यसरी शब्द हेर्नु त। बिचरा मृगहरूको भिडियो गर्नु पऱ्यो भनेको पर हेरिरहेको छ। यो जङ्गलमा छ, कहाँनिर छ भने यहाँको सिधै पर छ। तर यो रुखको लहराहरूले राम्रो देखेन। हेर्नु त मृगको बिचराहरू जाडोमा है। यता पनि सुन्दैछ म बोलेको। आइज यता, म एप्पल दिन्छु। आउनु एप्पल खानु। अस्ति मैले ऊ तल रुखको फेदमा एप्पल थुपारिदिएको थिएँ। यहाँ चाहिँ बसेको छ है, छवटा मृग छ। अनि यता फर्किँदैछ जङ्गलतिर। के खाने, हिउँ मात्रै हो त होला, अब के खाने? हिउँ खाने हो, बस्ने होला।
मैले चाहिँ 9वटा गन्ती गरेँ यहाँनिर। बिचराले के खाने हो? हाम्रो हात यस्तो कटकट खान्छ भने उनीहरूको हातबाट कस्तो होला बिचराहरूको जिन्दगी, होइन? कान ठाडो बनाएर हेरिरहेको छु त। छ्यासरकै गर्नु बित्तिकै भागिहाल्छ नि। हिउँ परेको बेला मिर्को चरेको अवस्था। के चाहिँ खान्छ भने बाटो बनाएर होइन, चिल्लै बनाएर घाँस खाइरहेको छ। यहाँनिर हेर्नु न, गाईको पहिला जस्तो नि परेको, अनि यताबाट पनि हिँडेछ हो, त्यहाँसम्म पुगेछ, यताबाट आएछ, अनि यहाँसम्म पुगेछ, यहाँबाट चाहिँ यस्तै गएको छ। कस्तो राम्रो देखिन्छ हेर्नु त ड्याम। म हिँडेको बाटो देखाउँछु। यहाँनिर यसरी गएको छ, कता गएको? ड्याम कि ड्याम ठोकिन्छ। म चाहिँ यो हिउँ यस्तो गरेर पठाइदिनु पर्यो कि जाँदैछ है लडेर। एउटा यो रुखको बिचमा छ, यसले दुईटा, यसले तिनवटा, यसले चारवटा, यसले पाँचवटा, यसले छवटा, पर्ति सातवटा, अरू पनि छ कि। सात बाख्री मात्रै हो। हेलो डियर, हेलो, हेर्दैछ मलाई, देखो। मने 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 मने, कमिङ डियर कमिङ। सबैले हेऱ्यो क्या मलाई। भोक लाग्यो हो?
जङ्गलमा के खाओस् र नि, हिउँ मात्रै छ। त्यहाँ पारिपट्टि जङ्गलमा नि त्यो उयोले दिन्छ होला घाँस। सबैले हेरेको र मलाई। एप्पल खाने, एप्पल आउनु। कमिङ कमिङ ड्याड कमिङ। कस्तो मजाले हेरेछ हौ सबैले। मैले जुम गरेर तानेको छु कि बिचराहरू जाडो लिएर। घाँस खाएर अनि त्यसले पनि यता हेरेर, त्यसले पनि हेरेको छ हो। पल्लो चरिरहेछ। एउटा यहाँ छ, यहाँ पनि हेरिरहेछ। मने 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 मने। त्यसले पनि हेरिरहेछ। ऊ पर पनि छ कि नि, यता पछाडि पनि छ अर्को। ओह, तल नै उभिरहेछ। त्यसले पनि हेरिरहेछ। वान टू थोरै छैन हौ बथान जाडोमा नि लाग्यो है बाटो। अलिक छिटो छिटो कुद्दैछ। अगाडि गइसकेको छ एउटा। कहाँ पुग्यो अगाडिको चाहिँ? अघि काटेछ। त्यो पनि आयो पछाडिको पनि। चारवटा, एउटा यता गयो,